एकपटक एक बालकले पितालाई सोधे, बाबा, लोभ भनेको के हो? छोराको प्रश्न सुनेर उनले भने, पहिले तिमी एउटा काम गरेर आऊ अनि त्यसको जवाफ दिउँला, हुन्न? हुन्छ बाबा, मैले के गर्नुपर्छ भन्नुहोस्, बालकले विनम्रतापूर्वक सोधे। पिताले भने, पहिले तिमी मामाको डिपार्टमेन्ट स्टोरमा जाऊ र मन परेको एउटा चकलेट लिएर आऊ। तर एकपटक अघि बढेपछि फर्किएर चकलेट छान्न पाउँदैनौ, यसमा विशेष ध्यान दिनु है। हस् बाबा भनेर दङ्ग पर्दै बालक मामाको डिपार्टमेन्ट स्टोरमा पुगे। उनी सरासर चकलेट राखिएको स्थानमा गएर हेर्दै स्वादिलो होला जस्तो एउटा चकलेट टिप्नै आँटेका थिए। अलि पर त्योभन्दा पनि ठूलो र मिठो चकलेट देखे। उनी त्यो चकलेट छाडेर अघि बढे। अलि पर पुग्दा अझै अगाडि अर्को झन ठूलो र लोभलाग्दो चकलेट थियो। यसै गरी अघि बढ्दै जाँदा उनी यस्तो स्थानमा पुगे जहाँ कुनै चकलेट बाँकी थिएनन्। बुबाको शर्त अनुसार उनले पछाडि फर्केर चकलेट लिन पनि सक्दैनथे। त्यसैले उनी खिन्न मन लिएर रित्तै हात फर्किए। बालक रित्तै हात फर्किएको देखेर मुसुमुसु हाँस्दै पिताले भने, अब त तिमीले पक्कै पनि लोभ भनेको के रहेछ भन्ने राम्रोसँग बुझ्यौ होला, होइन? अनि बढ्ता लोभ गर्दा कस्तो परिणाम निस्कदो रहेछ भन्ने पनि तिमीलाई थाहा भयो होला। बालकले भने, हो बाबा, मैले राम्ररी बुझेँ। चकलेट किन्ने छोरा जस्तै लोभमाथि लोभिन थालियो भने तपाईँ हामी पनि खाली हात हुनुपर्छ। त्यसैले हरेक अवसरमा स्वमूल्याङ्कन र कामको मूल्याङ्कन गरी सोचेर निर्णय लिनुपर्छ। सही समयमा सही निर्णय गरी धैर्य गर्नेहरू नै सधैँ सफल हुन्छन्।